गाइस हेर्नु त हिँडेर हामी इलाम आइपुग्यौँ गाइस, खतरा हामी हिँडेर गाइस। गाइस यही हो हामीले खोज्न आएको, भेटौँ सिमरायो साग यही खोज्ने छ। अब चाहिँ भेटौँ। हेलो हेलो जोनी नमस्ते, जमुना मगर युट्युब च्यानलमा हजुरलाई फेरि स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि आज फेरि यसले किन स्यासेर फ्याफ्या हुँदै बोल्दैछ भन्नु हुँदैछ होला होइन। आज चाहिँ हामी सिमरायो साग खोज्न खोज्न माथि बिरिङ खोलादेखि माथि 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 जाँदैछौँ। अनि माइजू र म चाहिँ दुईजना मात्रै भयौँ, साथीहरूले छोडेर गइसक्यौँ, स्यासेर फ्याफा कुद्यौँ तर भेटिनौँ नि माइजू। अब हामी चाहिँ अब उनीहरू पनि नभेटे पनि अब नजिकै खोजेर भने जाने भनेर सोच भयो।
आउनेवाला छौँ।
फोन गरेको होइन न, फोनै उठाएन होइन। अनि हामीलाई झन् उयो भयो, आतुत भयो। अनि जङ्गल हेर्नु यस्तो घुम्नु माइजू आइ गरिदिनु त मिजोरले
मिजोरले झोरले क्या मिजोरले झोरले
आयो। हामी जाँदैछौँ। अब जङ्गल छ नि त, यो जङ्गल काटेपर्छ, कति जङ्गल काट्नुपर्छ अनि खोला झर्नुपर्छ।
झोरले नमस्ते।
अनि दुईजना मात्रै छौँ, डर डर पनि लागिरहेछ होइन, तर बाइकहरू कुदिरहेछ नि माइजू। अनि हामी चाहिँ
हामीलाई जङ्गलमा डर लाग्दैन।
डर लाग्दैन। आज चाहिँ भिडियो यस्तै हो। आज चाहिँ हामी चाहिँ सिमरायो साग खोज्न जाँदैछौँ अनि भिडियो चाहिँ हेरिदिएर साथ दिनु होला। यस्तै छ भिडियो, कहिले जङ्गल कहिले दाउरा। अनि हजुरहरूले झ्याउ नमानिकन हेरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु।
आम्मामा, ए हार्दिक
कस्तो स्यासेर भएर हिँडेको छ अनि यस्तो मिहिनेत गरेर बोलिरहेछु म होइन। त्यो खेर जानु भएन नि त नि। यसो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला नयाँ हुनुहुन्छ भने चाहिँ। अनि पुरानो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने म
नयाँ हुनेलाई चाहिँ के भन्नुहुन्छ?
नयाँहरूलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। अनि पुरानो साथीहरूलाई चाहिँ यसो पिलिक्क नहेरिदिनु होला होइन, पुरै फुल बनाएर फुल भिडियो हेरिदिनु अनुरोध गर्दछु है।
पुरानो हुनेलाई हस् त धन्यवाद।
अनि आज भिडियो यस्तै हो, दुईजना माइजू सासू र म भएर, म दुईजना माइजू भएर माइजू अनि म भएर जाँदैछौँ। आज डर डर पनि लागिरहेछ। भिडियो चाहिँ यति नै होला भन्ने कसरी भरे फेरि अलिअलि भिडियो देखाउँछु। दुईजना भएको पनि, दुईजना खोजेको भए पनि हाल्छु म भिडियो। खोलामा झोला पनि बोकेर हिँडेको छ, खाजा बोकेको छ। तिनीहरू चाहिँ म त्यत्तिकै 6-7 जना थियो नि त, 6-7 जना थियो फुल।
कति छ मेरो पैसा? मैले पैसा पनि बोकेको छु कि पैसा पनि बोकेको छु 5 रुपियाँ।
आमा 5 रुपियाँको बोकेको छ।
साथीहरू ए ज्वारै छ त्यही पनि 5 रुपियाँ पनि 5-5 रुपियाँ।
अनि उहाँ चाहिँ पुरै भाइरल नि, फेरि टिकटकमा पुरा भाइरल हुनुहुन्छ नि, फेरि यति मिठो गाउनुहुन्छ नि टिकटकमा चाहिँ के भन्छ माइजू,
मेनुका मगर
मेनुका मगर फलो गर्नु होला होइन, डबल ट्याप अनि फलो पनि गर्नु होला।
होला।
अनि आज चाहिँ हामी चाहिँ जाँदैछौँ है, माइजू र म, अनि दुईजना मात्रै हुन्छौँ होला, अरूले छोडेर गयो।
माइजू भान्जी
हामी बिस्मत भइरहेछौँ। तिनीहरूले भेट्यो भने यति ल्याउने हो, हामीले भेट्यो भने तिनीहरूलाई सुँघाउने मात्रै हो।
भर्खर भर्खर तिनीहरू जाँदैछ हौ पाइला पाइलाहरू हिँड्थे तिनीहरू गएको।
अनि आज चाहिँ यस्तै हो, भिडियो चाहिँ राम्रो लागेर राम्रो मानेर हेरिदिनु होला है त माइजू नि। म बिचमा गीत पनि गाउँछु हुनु नि।
एस भरे भरे गीत गाउँछु होला, अहिले गाउँदिनँ।
अहिले भरे भरे बाटोमा चाहिँ हामीलाई चाहिँ साथी कतिखेर भेटौँ कतिखेर भेटौँ भइरहेछ क्या।
अहिले भइरहेछ, त्यही भएर गीत नगाउने हो।
अनि भिडियो चाहिँ यस्तै हो अहिले। लु अब चाहिँ अहिले हेर्नु होला, भिडियो अन गर्छु फेरि।
कति लोभ लागेको क्या यस्तो।
आयो मर्ने रहेछ खोला पुग्दाखेरि गाइस। ओ सातो पुत्लो गयो, भेट्न भेट्यो दुईजना भाइलाई, उनीहरू त फर्केको अरे, बाटो लामो लागेको हो कि के भएर कुनि। दुईजना भाइलाई भेट्यौँ, फर्क्यो घर। अनि हामी चाहिँ आफ्नै गन्तव्य लाग्दैछौँ गाइस, इलाम सिमाना होइन माइजू। यहाँ हेर्नु है, इलाम अब सक्यो हाम्रो यो झापा सक्यो है हाम्रो। हिँडेर है हामी त इलाम पुग्यो यार गाइस, गाइस इलाम पुग्यो, इलाम पुग्यो। इलामभित्र छिर्यौँ हामी गाइस, गाइस यस्तो छ बाटो। यिनीहरू उहाँ पर पुग्दैछ कराउँदै। लास्टै हिँडाइ मात्रै भयो नि त हौ ला कसम यार गाइस, यस्तो हिँडाइ त म त जिन्दगीमा हिँडेको पनि थिइनँ। यिनीहरू के त्यत्रो हामीभन्दा एक घन्टा डेढ घन्टा अगाडि हिँडेको, यहीँ भर्खर पुग्दैछ हेर्नु न। हामी त अनि रकेट जत्तिकै कुदेछौँ नि माइजू। अनि अहिले यिनीहरूको पर्खाइ हिँड यस्तो। अब यिनीहरू भेटेकोमा अन गर्छु ल भिडियो यिनीहरूलाई अहिले हेर्दै गर्नु होला।
मलाई
मलाई नि एउटा गीत नै साह्रै मन परेको भनेको नि माइजूलाई आउँदैछ कि, अनि माइजूले गाउनुहुन्छ अन्त।
रानी रानी हो खेर्न रानी ढिलो जाट्न मावानी लाङ्गा माराङले भयो। त्यति हो।
हो त्यो गीतमा क्या अस्ति गुम्बा जानु खोज्दै थियो, त्यो हुर्रा हुर्रा डान्स गर्नु पऱ्यो भनेको थिएँ गाइस। सपना चानाचुर भयो, किनभने म त्यतिखेर सन्चो भइनँ, भुँडी दुखेर पखाला लागेर गाइस।
चनाचुर भयो अरे, चकनाचुर के चनाचुर
अनि हो त हुर्रा डान्स गर्नु पऱ्यो भनेर गुम्बामा जानु भनेर यस्तो सोचेको थिएँ, लुगा पनि लगाइसकेको, भुँडी कस्तो भयो क्या बट्टारेर आयो भरे लास्टमा त अनि हाम्रो गुम्बा हो होइन, गुम्बामा त अब त्यो सित्तिकै अब गएर नाचेर खाएर मात्रै भएन, त्यहाँ अब मान्छेहरूलाई अब आउने जानेलाई हेर्नै पऱ्यो।
नाच्नु पर्ने
बोलाएको थियौँ सबैजना गाउँ गाउँकोहरूलाई सबैलाई पाहुनाहरूलाई होइन, कहाँ कहाँको गुम्बाहरूलाई मान्छेहरूलाई बोलाएको थियौँ।
पाहुना
म त त्यतिको त अनि बस्नु भएन होला, फेरि त्यही माथि बुहारी पर्यो होइन, बुहारी फेरि अब मान्छेले कराउला अब काट्ला, फलानाको बुहारी बस्यो खायो मात्रै भन्छ होला भनेर मैले छोडिदिएँ। सन्चो भएन भन्दै त्यहाँ कसरी भन्नु होइन, अनि मैले जानु छोडिदिएँ। अनि आमाहरू बाउहरू जानुभएको थियो, सासू ससुरा जानुभएको थियो, त्यही भएर मैले चाहिँ सासू ससुरालाई नि छोडिदिएँ जिम्मा, म घरमै बसेँ पेट दुखेर गाइस। माघे सङ्क्रान्तिको दिनमा होइन, मासु धेर पनि खाएको थिएन, घरमा सुँगुर काटेको थियो, एक दुई पिस खाएको थियो बेलुका, त्यति नै हो। तर रूढी नै रहेछ यो पेट दुख्ने, झाडा पखाला लाग्ने, बमिट आउने होस्तै भएको छ क्या मलाई। अनि जानु पाइनँ यो गीतमा नाच्न। कस्तो लाग्यो हाम्रो माइजूको गीत? मलाई यो गीतमा नाच्नु मन लागेको थियो क्या। हाम्रो त यस्ता वरिपरि नि माइजू हुर्रा डान्स हुन्छ नि, तर हाम्रो मम्मीको मोबाइलमा छ होला हौ नाचेको, म अलिअलि हाल्छु त्यो तानेर। अहिले चाहिँ तिनीहरू कहाँ पुगेर उही उही गर्दैछ, दुईजना चाहिँ फर्क्यो क्या, लाठेहरू चाहिँ लाठ्यो भनेर हामी चम्केको है नि, अलिक डर पनि हुँदैन, बाटो यस्तो जङ्गलको बाटो छ भनेर होइन, तिनीहरू फर्क्यो।
मेरो आमा
अब हामी जाँदैछौँ। अनि अब एकैचोटि म तिनीहरूलाई भेटेको अनि खोलामा भएको भेट्दै भेट्दिनँ भने त्यो नि कुदेको कुदेको छ रकेट जतिको। हामी चाहिँ अब यो खोला छेउ आइपुग्यौँ। माइजू झर्नु पो, तिनीहरू यहाँ झोलुङ पुल छ नि त, झोलुङ पुलमा कराएको जस्तो लागेर हामी यो बाटो झरौँ जानु त यो बाटो अझै छ नि, अनि यो बाटो झरेको जस्तो लाग्यो, झोलुङ पुल छ यो मुनितिर, त्यता गएको हो कि जस्तो लाग्यो गाइस। उफ माइजू कराउँदै बाटो चाहिँ यस्तो छ हेर्नु है, यस्तो छ नि अमृतसर बारी। उफ यो झोलुङ पुल देख्नु हुँदैछ नि, अरे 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 तिनीहरू झोलुङ पुलतिर गएको छ है, कराउँदैछ। म चाहिँ बाटो अप्ठ्यारो भयो गाइस, म चाहिँ बाटो अप्ठ्यारो भयो। यस्तो छ नि अमृतसर गाडी गाडी छ होइन। यिनीहरू सिमरायो साग खोज्न आएको भक्कु झोलुङ पुलमा ओइ कि ओइ गर्छ, ऊ जाँदैछ जाँदैछ, देख्नुभयो नि। त्यता गयो त अनि कहाँ गएको तिनीहरू त्यता चाहिँ। लु हामी चाहिँ यसरी जाँदैछौँ। माइजू हो रहेछ। लु खोला पनि नजिक आयो कि अब एकदम चिसो हावा आइरहेको छ होइन। अब तिनीहरू झोलुङ्गे पुलमै रहेछ।
झोलुङ्गो पुल पनि हेर्नु होला, झापा इलामको छोटो झोलुङ्गो पुल है। जाँदैछु। यो यसरी कुदेको या यसरी कुद्दाखेरिको भिडियो बनाउँदाखेरि नि एउटा सिसको भिडियो याद आयो क्या, पवित्र सिसको। यसरी नै भिडियो गरिरहेको हुन्छ कुदेर है। यसरी कुद्दाखेरिको चाहिँ याद आएको। उही आयो झोलुङ्गो पुल आयो, भेट भयो साथीहरूसँग है। अबे हल्यो अबे अबे दिदी यहाँ होइन ढुङ्गाहरू यहाँबाट लिन्छ नि त झापामा जाने जति जति गाडी उयोहरू अब यहीँबाट लाने हो क्या ढुङ्गाहरू चाहिँ। बल्ल भेट भयो तिनीहरू लाठीहरूसँग। यिनीहरू अघि दिउँसो आएको हो खास गरी होइन, छिटो हिँडेको हामीभन्दा 1 घन्टा 2 घन्टा नि। यिनीहरू भर्खर यहाँ आउँदैछ। हाम्रो हिँडाइले र यिनीहरूको हिँडाइले त अघि उयो भएको ठाउँमा अबै हल्लाएको त जाँठीले। ल ए होइन ट्र्याक्टर यहाँ मुनिबाट ट्र्याक्टर हिँडिरहेछ। यही हो होला हाम्रो चाहिँ। अब यहाँदेखि अलिक उतै जानु, यताबाट कहाँ जानु खोजेको कुन यिनीहरू। एकदम चिसो हावा आएको छ गाइस यो त्यतिखेर होइन। अघि कति गर्मी भएको थियो हिँडेर, अहिले चाहिँ चिसो भएछ। ग्याङहरू आयो। मलाई म डराउँदिनँ, म योभन्दा ठुल्ठुलो झोलुङ्गे पुलमा गएको छु गाइस भनेको। ए भतिजो छोराले मलाई हल्लाउँदैछ। म त हाँसिदिएँ। मलाई हल्लाइदिएको गरे, डर देखाइदिएको गरे क्या, यहाँनिर हल्लाइदिएको गरे। फुपूलाई हल्लाइ जस्तो लाग्यो होला, म लड्दिनँ भाइ, अहिले चोटेला म डर चाहिँ लाग्दैन। झोलुङ्गो पुलमा योभन्दा ठुल्ठुलो झोलुङ्गो पुलमा कटेको छु है। अनि बल्ल तिनीहरूलाई भेटेँ भने अब खै यहीँ खाने हो क्या, सबै यहीँ बिसायो। यिनीहरू हामी गएको 2-3 घन्टा अगाडि हिँडेको, यिनीहरू यहाँ भर्खर आउँदैछ। पानी अब हेलिकप्टर भन्नु कसरी, दुईवटा खुट्टा हेलिकप्टरले आएको खास गरी। ओ एउटा साथी भनेको यो हो होइन, चिन भइहाल्यो।
साँच्चै डराउनु भयो दिदीलाई।
ल
ल बिरामी हुने हो नि, यो पनि डरायो।
अझै ल्याउ न केटाकेटी। बेला बेला आइपुग्यो, पुग्यो पुग्यो।
म त कहिले
यहाँ आएर त के कहाँ गएको यहाँबाट चाहिँ?
त्यत्रो हामी जङ्गलले हल्ला गर्दै आएको।
लु भयो जाउँ आऊ। म त के नाच्न आँटेको।
कसले खुनु यो?
ए यिनीहरू है, यिनीहरू हो भर्खर यहाँ आइपुग्नु रहेछ। दुईजना त फर्क त नि।
गयो फर्क्यो अरे।
अँ दुईजना त फर्क्यो त।
केबलहरू
अँ के बोल्ला उयो शङ्करहरू।
फर्किछ कति गाह्रो छ।
कहाँ पुग्यो यति बेला?
बल्ल सिमरायो साग ग्याङहरू बल्ल भेट भएको छ होइन। अब सुरु गर्दैछ, कोही फोटो सुट गर्दैछन्। आमामामा आमामामा फोटोसुट गर्ने मान्छेहरू पनि खतरा। ओइ भुइँचालो आएको म। आमामामा फिदा हुन्छ नि फेरि।
दुईना
यहाँ मान्छे कहाँ गएको?
टिकटकमा हाल्नु पर्छ क्या मैले।
बल्ल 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 यो सिमरायो साग गाउँ ग्याङसँग बल्ल भेट भयो है।
अन्त प्याट्टै हेँडा देख्छ।
हामी त माइजू र म मात्रै भएछ भने माइजू र म मात्रै खोजौँ ल भनेको थिएँ नि माइजू, भेट भयो।
यस
बल्ल भेट भएको छ होइन। अब कता हो यो बाटो त हामी त गएको थिएनौँ त।
यो बाटो जाने होइन नि त, हामी मान्छे जाने हो।
होइन हो गाई हेलो गरिदेऊ भतिजो छोराहरू।
हिँड्नु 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 हिँड्नु।
बुहारी चाहिँ किन नलिएको? यत्रो छ र पनि बुहारी पो छ त हौ।
फेरि मेरो चाहिँ छैन नि, फेरि सिङ्गल हो।
यता छैन नि भतिजोको। यता कुन पो साइला कि माइला पो?
जान पाइन्छ। साइला ऊ माथि घर देखिरहेछ।
साइला, यता माइला।
यो चाहिँ मेरो बहिनी फेरि यहाँ छ।
हामी खास गरी नि माइजू र म भएछ भने मात्रै भए पनि खोज्ने भनिरहेको थियौँ, यिनीहरू नभेटे पनि, तर भेट भयो। त्यही पनि दुईजना र धेरैजना भनेको धेरै अन्तर हुन्छ नि त। आज चाहिँ भेट भयो, अहिले चाहिँ भेट भयो र अब चाहिँ हिँड्या माइजूहरू हाँस्दै हिँड्यो। ल अब चाहिँ एकैचोटि सिमरायो भएको ठाउँतिर भिडियो अन गर्छु। अब यिनीहरू यस्तो छ र त अनि ढिलो हिँडेको रहेछ, नभए त यिनीहरू हामीभन्दा 1 घन्टा 2 घन्टा हिँडेको अगाडि। अनि हामीले भेटौँ त नि, आफ्नै सुरले हिँडेको, तर ट्र्याक्टरमा आएको गाडीमा आएको भनेर ढाँटेको थिएँ कि, तर होइन, हिँड्दै आएको दुइटा खुट्टाले। ए यो बाटो झरेको रहेछ, म त यो बाटो गाउँ पो हिँडेको होला भनेर। ल हेर्नु होला है, हामी चाहिँ यस्तै हो, कहिले चारो कहिले घाँस कहिले दाउरा। अब हिँड्ने के हो
योभन्दा रसिलो पानी कहाँ पाउनु,
यत्रो बाटो आएको छ अनि पानी त खानु पऱ्यो गलिएर।
त्यो जरुवा पानी। जतिखेर भिडियो गर्दा त पानी टाउकोदेखि हालिदिन्छ हो। पानी बिचमा नि भिडियो गर्दैछ हौ,
मलाई पनि मान्छे थियो होस् न अनि हो, अनि बल्ल बल्ल गलेको थाकेर पानी खानु भएछ भने।
कहिलेकाहीँ हेर्नु रमाइलो हुन्छ।
अन्त नि अब हामी मरिगएछौँ भने मेरोमा होइन आयो भने होइन हामी पनि रहेछौँ बिचरा जमुना भन्नुहुन्छ नि होइन। यता फर्किनु आयो। सिमरायो साग ग्याङहरू त गलो छ त नि। हामीलाई यिनीहरूले छोडेर हिँडेको पो त। अनि अब गरेछ बिचरा, हामी गरेको छैनौँ, यस्तो गुदाई भइरहेछ बिचरा। तोना, ए तोना, तोना पनि नर्भस भइरहेछ, हामीलाई छोडेर हिँडेर। गाइस खोला कस्तो भयो सुनसान ठाउँमा खोला कराउँदाखेरि। वाउ गाइस, आज फोटोसुट होला। अब कपाल छोड्नु भएको दिदी। निनीलाई जिस्काउँदै गर अब। लु अरू कहाँ पुगिसक्यो? ल खेद्दा खेद्दा कहाँ यो नआएको आमामा। अघि म खुम्चाउँदै हिँड्दै त हिँड्नु धेर पऱ्यो भनेर भेट्नु थालेछ, टिप्नु थाल्नु भएछ भन्नु हुँदैछ गाइस। रहेछ क्या हो, पहिले यहाँ कति हुन्थ्यो, अहिले यो बारी बनाएछ हौ गाइस। पहिले यतातिर टन्नै हुन्थ्यो, बारी बनाएछ क्या, खोज्दैछन्। लु हामी चाहिँ अब सबैजना खोज्नु थाल्यो, अब हामी पनि खोज्नुपर्छ होला गाइस। यस्तोहरू खोज्न आएको हेर्नु न यस्तोहरू। अनि लु त अब स्टार्ट। यी यस्तो खोज्न आएको हेर्नु त साथीहरू, यतिको दुःख 4-5 घन्टाको टिपेको हेर भेट्यो गाइस सिमरायो साग। मलाई त अल्छी लाग्यो गाइस, भुइँमा टाँसेको छ सिमरायो साग। अस्ति चाहिँ कति मजाको थियो भुइँमा टाँकेर। केलाउनु मजा आउँछ भनिरहेछ। सिमरायो साग चाहिँ एउटा बोकेर कुदिरहेको छ, दमदम टिप्दैछ। मलाई चाहिँ अल्छी लाग्यो गाइस, भोक लाग्यो मलाई त अरूभन्दा। भिडियो चाहिँ हेर्नु होला, भिडियो चाहिँ हेर्नु होला। माइजूहरूले एक एक झोला बनाइसक्यो। हट, म पनि टिप्छु हौ। कति टिप्यो हौ गाउँलेहरूले? ए यति टिप्यो गाइस मैले भने। दुईजना सासु बुहारी खुस, मन खुस, म पनि खुस, सासु पनि खुस। यस्तै छ गाउँलेको जीवन।
ओ आन्टी, यो साइडको
यस्तै छ गाउँलेको जीवन। अल्छी लाग्यो। ए त उहाँ बसिरहेछ त नि।
जमुना आन्टी,
ल हौ,
चिया ल्याएको छु नि मैले।
खाउँ न अनि खाउँ न।
छिटो जा, भोक लागिसक्यो, छिटो जा, घर जानु पर्दैन छिटो।
साँच्चै हो, सुसान उता गएको बेला खाउँ न।
यिनीहरूले खाँदैन त।
आयो हल्का रमाइलो। वा चिया ल्यायो गाइस, चिया चिया म पनि आएँ, चिया
यिनीहरू खाँदैन क्या तर।
चिया। यो के हो यो?
एउटा गिलास ल्याएको होइन हुन्छ त।
यस्तो पनि वकी टोकी कि पोकी टोकी हो? एउटा गयो अनुहारभरि यो मच्छर टोकिरहेको छ यसको।
कति मजाले खाएको
यसको अनुहारभरि। अब एक्लै खाइरहेछ त अनि। ल
तातो च्यातो पनि
के हो के हो खाइरहेको?
सेलिएको
मिठो लाग्दैन रहेछ।
पुगिस् भाइ।
के कसरी खानु अब यसमा?
अब त्यसरी नै घुडु घुडु। सुदीपलाई पनि राखिदिउँ।
कति राम्रो देखिरहेको रहेछ म त।
सुदीप ए सुदीप
लाज पो लाग्यो अर्को,
लाज किन बाबा,
लाज पो लाग्यो।
युट्युबरहरू धेरै भएर नि। ल साथीहरू, यो च्याप्टर चाहिँ क्लोजै अब।
निगार मात्रै ल्याइन सर, सबै ल्याएछ।
ल
एकछिन
साग टिपेर सकियो, सकेको छैन, अलिकति अझै सिला पार्नु छ, अझै छाक पुगेको छैन, यसलाई अझै टिप्छौँ।
मिठो भएन।
तर अब यो चाहिँ देखाउँदिनँ साग टिपेको चाहिँ, यसरी टिप्छौँ होइन।
बिल्लो
हामी चाहिँ यस्तै हो कि अर्ग्यानिक।
ओइ
उयो तातो उयोले त बिल्ले पो चुइगम त। आयो आउनु है।
खाने
माछा मार्नु थालेछ। भतिजो र काकी भएर त सबैले खोइसकेको अगाएको। अब सिमरायो साग सबैजना गलेको अवस्थामा खाजाहरू पाउँछ कि भनेर सबैजना गलेर बसेको अवस्था। यता दिदी झन् सिमरायो सागलाई अगाउनु भयो अरे। म पनि गलेर बसेँ गाइस, अब के गर्नु र।
के बनाउने?
अब त भित्र को बनाउँछ?
कति राम्रो देखेको होला है मलाई त त्यो केही छैन होइन।
खै
अब खाजा बनाएर खाने अनि खोलामा बसेर कति चिसो हावा आइरहेछ।
ठुलो मामले त नसम्झिनै पर्छ हौ, ठुलो मामले मात्रै सम्झिनु पर्छ।
खोलामा बसेर अब खाजा साजा खाएर घर जाने तु भनेको तु खाजा बनाउने। म त एक छाक टिपेँ खाजा।
निनी यता आउनु।
ल मैले यतै राखौँ,
को बनाउने?
त्यही राख न, एउटा प्लास्टिक राख्नु। यो सुपारी ल्याऊ, सुपारी
राख्नु आँटेको मैले सुपारी।
सुपारी।
यही उयो गर। अनि तपाईँहरू चाहिँ खोर्सानी प्याजहरू लाएर खानुहुन्छ।
अब चाहिँ खाजा खाजा है खाजा खानेहरू यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
खोर्सानी प्याज खाँदैन, खोर्सानी प्याज खाँदैन।
बनाइदिउँ न यो चाहिँ। अब छुट्टोमा केमा छ? ए छुट्टोमा होइन रहेछ।
खाजाको च्याप्टर
झन् अमिलो पनि बोकेर आएछु।
खाजा खाने हो, अब खाएर घर जाने हो। लु लु छिटो छिटो गर।
बनाएर खाएको
अब खायौँ लु, हात छोड हात छोड,
ल ल ल मुनि मुनि त यहाँ बालुवामा त केही हुँदैन, म त बालुवा नै छ।
खायौँ ल भने खै भनेको आस माइला खायौँ ल खै भनेको।
खाएको ल
ढुङ्गा बसेर पो खाइरहेको छ बिचरा। लर ल भाइ
लर लाउ माया दाजु पर कान्छी बहिनी जानु भयो, जेठी दिदीले पाप्ला नि छ्याउ।
लु हामीले पनि खायौँ ल। अब अर्कोचोटि आउँला माइजू। दिदीले पाती सिकाउनु हुँदैछ होइन।
त्यहाँ त माथि बस्ने होइन त हौ, अनि हिँड न।
यतापट्टि जाने, उयो ट्र्याक्टरमा जाने भन्छ हौ।
हामीलाई पनि भनेर कसले भन्यो? यो
है लु साग चाहिँ कहाँ हाल्यो है? हिँडेँ बाई बाई खोला, फेरि नेक्स्ट टाइम आउँछु। ए दिदी झोला बोकेर हिँडेको छ है।
म झोलुमा धर्छु किन माछा मार्नु लगाएर हो भने त माछा कस्तो खानु मन लागिरहेको थियो मलाई त, साग भन्दा पनि
ट्र्याक्टरमा जाने अरे है, ट्र्याक्टरमा जाने अरे। आजै पो माछा मार्ने भन्छ त नि। माछा खाने अरे आज, मार्ने अरे। अनि ट्र्याक्टरमा जाने होइन?
ट्र्याक्टरमा झोलुमा पुग्छ।
मेरो साग गाइस। एउटाले पनि भिडियो बनाइरहेको छ। यो ट्र्याक्टरमा जाने भन्दैछ। ट्र्याक्टर एउटाले बिचरा हेर लुगा भिजाएछ, लुगा भिजाएछ।
तपाईँ डक्टर हो।
अब घर पुगेर खास गरी त मकै गोड्न जाने भनेको थिएँ, एक्कासी जानुपर्ने भएर आएको।
लुगा भिजाएर खोलेर।
लो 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 जुत्ता लाउनु भएको छ। अब यो ट्र्याक्टरमा जाने भन्छ गाई, कसरी लु यहाँ जाने भन्छ। अब कसरी जानु न यो ट्र्याक्टरमा जाने र ट्र्याक्टरमै
ढुङ्गै थिएन नि त फेरि त्यहाँमा।
लु ट्र्याक्टरमा चढ्ने है गाइस। अब कस्तो हुन्छ।
यसमा छिटो हुन्छ।
ए उहाँ बाई बाई
आन्टी म यहाँ छु।
By by.
यो कम्ती
हामी तिनजना भयौँ गाइस। अरू त माछा मार्न गए पसे, हामी तिनजना भयौँ। बाटो पनि अक्कमक्क भइरहेछ, कता कुन बाटो कुन बाटो। हामी पनि जङ्गल आइपुगिसक्यौँ। अरू के कतिजना पो रह्यो त्यहाँ? चारजना होइन? चारजना चाहिँ माछा मार्न बसिहाले। अब हामी चाहिँ यहीँ अघि हामीले के भन्यो भयो, यहाँ आर्मी क्याम्पमा आइपुग्यौँ।
आर्मी क्याम्प।
Army camp. दिदी कस्तो भयो टुर आज?
दामी भयो, दामी।
दामी भयो अरे। हामी यहाँ अघि यहीँ ठाउँमा आइपुग्यौँ क्या।
फर्की।
अघि हामीले देखाएको थियौँ माइजूसँग आउँदै बोल्दै। आज चाहिँ घर फर्क्यौँ। हामीलाई डर लाग्यो भने रात पर्छ भनेर। तिनीहरू अब रात पऱ्यो भने के छ र, छोरी एकदम गरिहाल्छ। माछा मारेर आउने अरे तिनीहरू चाहिँ। हामी चाहिँ घर हिँड्ने। तोना तोनाले लुगा भिजाएर एक रस लुगा राखिरहेको छु।
हजुर।
सोनाले लुगा भिजायो। अनि हामी चाहिँ आज भिडियो यस्तै भयो, कस्तो कस्तो भयो होला, यस्तो राम्रो बनाएर हेरिदिनु होला भनेर सोना भन त, भन छिटो। मम्मीकोमा त भन्दै बोलिरहेको हुन्छ। आज video राम्रो लागेर हेरिदिनु होला भन्नु त।
Guys,
आयो आज चाहिँ भिडियो माइजू माइजू आमा यत्रो पोकाले।
Maiji, look at me.
ऊ हाम्रो दिदी पनि कस्तो मजाले इङ्ग्लिस बोल्नु न त।
Hello guys, how are you?
ऊ त्यति मात्रै।
We are going to Ghumgham.
आयो
We are coming to going house.
honour House.
What are you doing now, guys?
अरू आज अब जङ्गलमा कति बजे हामीले चार बजिसकेको छ, 4-5, 4-5 छ।
राजा
ल आज चाहिँ भिडियो यति नै भनेर है। अब फेरि नयाँ नयाँ भिडियो लिएर आउँछु है। आज चाहिँ भिडियो त्यस्तै हो, बडाङ बुडुङ बडाङ पुडुङ भयो होला होइन, हेरेर साथ दिनु होला है।
कस्तो भएको है? ओ गाइज, अघि झन् खोलामा हिँडेको भए कस्तो हुन्थ्यो?
अनि आज चाहिँ भिडियो यति नै भनेर होला, बिदा माग्छु होला है।
खोलामा हिँड्यो भए आइपुगेको थिएन।
अनि कस्तो लाग्यो होला अनि कमेन्ट पनि गर्नु होला। हाम्रो दिदीले बाल सुकाइहाल्नु भयो होइन। अनि Fantastic भयो अरे अघि त पुरा।
आज very fantastic. Today is very fantastic. Hello guys, today is very fantastic.
अनि हाम्रो माइती चाहिँ पुरा साग बार्नुपर्छ भनेर छिटो। अनि सिमरायो साग त त्यति खासै भेटेन, त्यही पनि अलि रमाइलो भयो नि।
भेटेन अरे, कहिले यत्रो बोक्ने, कहिले त्यति।
हाम्रो माइजूको पनि त छिटो छ त, सबैलाई छोडेर यो फाडेर भएको। ल आज त भिडियो यस्तै हो है, फेरि फेरि नयाँ भिडियो लिएर आउनु छु है। आज चाहिँ यस्तै हो भिडियो भनेर बिदा माग्छु माइजू।
Okay, bye bye.
माइजू यता बाई बाई। माइजू त्यत्रो पोका लिएर गलो अरे हाम्रो माइजू। ल अहिले चाहिँ बाई बाई भनेर बिदा माग्छु, फेरि अर्को नयाँ भिडियोमा भेट हौला भनेर साथमै bye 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 bye.
Okay, bye bye.